आउँछु अङ्कल। अनि तपाईँले त्यस्तै गरिदिनुहुन्छ त छिटो भएको छ छिटो 2 दिने गयो भने
होइन, मैले त्यसो भनेको। जाँदैमा कहाँ त्यस्तो हुन्छ।
टाउकोभरि भएर।
छिटो गर, छिटो छिटो।
टाउकोभरि भएर।
यो चाहिँ दिक्तेलको हाट डाँडाको बजार आइपुगेँ। यहाँ माथि बजार लाग्छ, बुधबारे बजार। सुमो स्टेसन पनि भयो।
अघि भयो हिजो हाल्छ अरू त सोचिरहेको छैन।
यो चाहिँ दिक्तेलको यता हुस्सु लागेर धुम्म छ, मजाले देखिएको छैन। बेलुका बेलुका पानी पर्ने, बिहानी यस्तो हुस्सु लाग्ने भइरहेछ। यहाँ अब यहाँ चाहिँ दुईवटा बाटो छ। म आएको बाटो चाहिँ यता यो हाटडाँडा बजार हो, यो गोठहरू भएको हाटडाँडा बजार, त्यहाँबाट आएँ। अनि यताबाट यहाँ गेट, यो बाटो पनि जान्छ आउँछ, तर एकदमै फोहोर के। अनि मैले पहिला फुलहरू रोपेको देखेको थिएँ, रोप्नु पनि भएको रहेछ। बाटो चाहिँ फेरि जङ्क फुडहरूले गर्दाखेरि कस्तो फोहोर भएछ कुनै ठाउँ चाहिँ। ल दिक्तेल बजार यहाँबाट म त्रिवेणी चोकबाट आएको, हिँड्दै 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 त्यस्तै 6-7 मिनट लाग्यो होला। दिक्तेल बजार अलिक मजाले देखेकै छैन हुस्सुले गर्दा। यस्तो छ। म गढी नै त पुग्दिनँ होला, अलिक माथितिर पुगेर फर्किन्छु यसो हेरेर। यस्तो छ। स्वच्छ वातावरणयुक्त राष्ट्र निर्माणको अठोट बोक्नु समस्त नेपाली जनको साझा उत्तरदायित्व भनेर रूपाकोट मझुवागढीले लेख्नुभएको छ। ए कुहिरोभित्र स्कुल छ भने जस्तै हाम्रो दिक्तेल बजार चाहिँ कुहिरोभित्र छ। यता गाउँहरू, यताबाट चाहिँ बुइपाबाट आउने बाटो यताबाट निस्किन्छ। भयो बस्ने ठाउँ चाहिँ यो फलामको बनाएको छ। शीतल भयो। अनि यहाँ पिपलको बोट भएकोले एकदमै आनन्द भयो। यसको शीतल कति मिठो है, पिपल बर पिपल। यो चाहिँ बर के यो चाहिँ बर रहेछ। अनि यहाँ माथि यता जाने भनेको चाहिँ मझुवागढी माथि पुगेर आइन्थ्यो होला म, तर गइनँ। खासै ऊ पनि देखिएन हुस्सुले, त्यही भएर अब म चाहिँ यहीँबाट फर्किन्छु। यहीँ बसेँ एकछिन। यहाँ एक दुईजना भाइहरू हिँडिरहेको थिएँ, फोटो खिची मागेर कि फोटो खिच्दै। अब यहीँबाट म चाहिँ फर्किन्छु, अबेला पनि भयो। यो पाथी यस्तो छ बनाएको चाहिँ। अब यहाँबाट जाने ओह्रालो। अब चाहिँ तर मजाले नदेखिने रहेछ। छेउछेउमा यसरी फुल रोपेको छ।
अघिभन्दा अलिक खुलेछ बजार, अलिक देख्न पाइयो। अघि त खास देखेकै थिएन, बल्ल अलिकति देख्न पाइयो। हुजु। यो चाहिँ प्रहरी बिट रहेछ। अहिले यता कुकुरहरू पुरा आउँदैछ। अघि म आएकै बाटो हो, यही हो हाटडाँडा बजार चाहिँ, बुधबारे हाट लाग्ने ठाउँ। अरू दिन त सुनसान। बाटो यहीँ बन्द गरौँ होला, यहीँ बन्द गरिदिन्छु। म चाहिँ 2 दिनदेखि हाम्रो दिक्तेल सदरमुकाममै छु। घरि तलतिर, घरि परतिर, घरि माथितिर हिँडिरहेको छु। अहिले चाहिँ यहाँ भवन गैरादेखि अझ तल गैरामा पुगेर आएको। अहिले अफिसहरू सरेर विद्युतको अफिस पनि तल झरिसकेछ गैरामा। अनि विद्युतको अफिस पुगेर आएको। अब माथि फेरि भवन गैरामा काम छ, त्यहाँदेखि फेरि माथि रत्न पार्क पुग्नुपर्ने छ। जिल्लाको काम यस्तै हो। ए ट्र्याक्टर आयो रोडमा, बाटोहरू सबै रोड बनेको छ। गल्ती हौ एकछिन त यहाँ बाँसघरि र पनि गाह्रो छ गर्मी, घाम नलागे पनि। अब म हिँड्ने बाटो यताबाट यसरी जाने हो। अघि म झरेको बाटो यो, अब फर्किँदैछु यताबाट। ऊ त्यहाँ गल्ली बाटो छ, घरि रोड घरि गल्लीको बाटो। यहाँबाट अघि आएको। अब हो अब यहाँदेखि त्यो तल चाहिँ भवन गएर भन्छ, यहाँ चाहिँ व्यस्त हुन्छ, कागजात के के प्रिन्ट गर्ने, टाइप गर्ने, के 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 अफिस हुन्छ। यता चाहिँ जिल्ला समन्वय समितिको भवन, त्यही भएर भवन गएर यो गैरामै छ र। ल यो चाहिँ हेलिप्याड डाँडाबाट देखिएको दिक्तेल कार्यालय भइहाल्यो। अनि त्यो माथि डाँडा मझुवागढी डाँडा यस्तो छ। अनि यो तल भवन गएर यस्तो छ।
पढ्न